हेलो नमस्कार सबैजनालाई। हामी चाहिँ आज बिहान बिहानै धान काट्नु जाँदैछौँ है सोल्टिनीसँग। सेवा नमस्कार।
हाई।
हामी धान काट्नुमा धमाधुम छ।
अच्छा।
धान पनि पाकेर, धान पाकेर बिजोग छ, बिजोग रमाइलो। धान काट्नु थोरै रहेको छ। निस्क्यौँ भने म चाहिँ तर आज यता आएको छु, तुम्बाहरूकोमा आएको छु तेलीबारीमा। यहाँ थोरै काट्नु रहेको रहेछ, अनि सघाउनु आएको म पनि। अनि धान काट्नु लागेको हामी त। दिउँसो गर्मी हुन्छ, बिहान बिहानै बरु शीतल हुन्छ होइन। बिहान काम गर्ने रमाइलो। फेरि बिहान काम गऱ्यो भने चाहिँ जिउलाई पनि फुर्ती भएको हुन्छ नि त। जिउलाई पनि दिउँसोभरि बिहानै उठेर बिहान छिट्टो काम गऱ्यो भने भरे बेलुकासम्म पनि जिउहरू चाहिँ एकदम फुर्तिलो भइराखेको हुन्छ। त्यही भएर बिहान छिटो उठ्ने, बिहान छिटो काम गर्ने भन्छ। तर बिहान छिटो उठ्नु अल्छी गर्ने मान्छे चाहिँ म हो। मेरो सोल्टी टिभी पनि हुनुहुन्छ है कान्छी। सबै काटिसक्नुभयो। अनि त्यहाँदेखि हाम्रो यति छ, यति काटेर सकेर जानु छ।
हजुर।
धान त कति धेरै फलेको रहेछ। धान चाहिँ हाम्रो तुम्बाहरूको धान काट्नु पर्ने हो, काट्दैछौँ। धान त क्या फलेको रहेछ। आमा, बाजु कहाँ जानुभएछ?
खोइ आउँछ
पर आउँदै हुनुहुन्छ है। खाजा बोकेर आउँदै हुनुहुँदो रहेछ दाजु त। हाम्रो तुम्बाले चाहिँ धान काट्दै हुनुहुन्छ। काट्नु थालिसक्नुभयो। आमा, धान त कति धेरै फलेको रहेछ त तुम्बा।
धान
ए आउँदै। त्यो चाहिँ हाम्रो तेलीबारी। हेर्नु न सोल्टिनीले कच्चाको भारी बोकेर।
कच्चा खारी।
तुम्बा यस्तो खानुहुन्छ चिप्स? यस्तो खानुहुन्छ खाजा?
के खाजा हुन्छ?
मुख मिठो बनाउने,
के हुन्छ यो त मुख।
मुख मिठो बनाउने।
कुन हतियारले काट्नुहुन्छ?
मुख मिठो बनाउने गर्दैछु।
छानी छानी।
कच्चा पनि छानी छानी अरे।
यो त हल्लाउनु।
अब चाहिँ हाम्रो के भन्नु धान काट्ने कार्यक्रम हुन्छ। भिडियो चाहिँ थोरै यति, आजको लागि चाहिँ यति नै। हामी तेलीबारीलाई हेर्नु होला। कहाँ जानुभयो हाम्रो दाजु? बजरङ भाइ पनि त आउँदो रहेछ धान काट्नु। यतिमै सरसर भिडियो नबनाइकन सरसर कि धान काट्ने।
म काट्दैछु।
धान फलाइ पनि बबाल छ,
यो सानो र बाउको मेहनत होला यो।
धान काटे पनि एकदम बबाल छ, धान काटे पनि धान फलाइ पनि बबाल छ। सबैजनालाई सेवा र नमस्कार। तुम्बा दाजुहरू भेनाहरू सबैजना हेर्नु है। हाम्रो कान्छी सोल्टिनी हुनुहुन्छ।
बिहे गरेर घरमा बस्छ।
सबैजनालाई धान काटामा यस्तो मस्त व्यस्त हुनुहुन्छ। म पनि धान काट्नु आएको आउनु चाहिँ, तर अलिकति यहाँ भिडियो बनाउनुमा बिजी भएर ल यसले त काम गर्दैन कि क्या हो, भिडियो मात्र बनाउने रे भनेर भन्नुहुन्छ कि बा।
बस्दैन भन्नुहुन्छ। बिहान बिहान एकछिन हिँड्नु त पर्छ नि।
ए यहाँ चाहिँ सबैजनाले बिहान बिहानै एक्सर्साइज गर्दै हुनुहुन्छ धान काटेर।
तामाङकोमा भोलिबाट मात्रै गर्नु।
धान पनि क्या फलेछ आम्मामा। म सरसर्ती देखाउँछु है तपाईँहरूलाई म एकचोटि, अनि मात्रै म चाहिँ धान काट्ने।
समितिलाई पनि भनेको
भन्नु।
हाम्रो तेलीबारीको तेलीबारी रमाइलो छ। बिहान बिहानै जाडो मौसम पनि एकदम कुल कुल भइरहेछ, जाडो जाडो छ, तर पनि रमाइलो छ। गर्मीमा चाहिँ हाई गर्मी पसिना भन्ने हो, जाडोमा चाहिँ मिठो मिठो तातो तातो सुप खाने हो होइन।
हामी चाहिँ गर्मी भन्दा फेरि जाडो नै मनपर्छ, किनभने जाडोमा चाहिँ जति खाए पनि रुच्छ नि त, त्यही भएर जति खायो त्यति मिठो, त्यति रुच्ने जाडोमा चाहिँ। अनि आजको लागि त्यति नै थोरै बनाउँदैछु म चाहिँ, किनभने म पनि धान काट्नु छ नि त, भरे सक्दिनँ, अर्कोतिर पनि काट्नु छ।
यो फन काम दिँदैन पछि, यो फन बोक्नेसँग काम दिँदैन। काम गर्ने बरु काट्ने आफ्नो के को त्यो बोलिरहनु।
यहाँ कमेन्ट आइसक्यो, बोलिराख्नु पर्दैन। मैले अघि नै गेस गरिरहेको थिएँ यस्तै हुन्छ भनेर। म चाहिँ अब यस्तो तरिकाले काट्नु सक्छु फेरि। गाइज आजको लागि चाहिँ यति नै ल। म यहाँ फोन बोक्नेले काम दिँदैन भनिसक्नुभयो तुम्बालीले। फाइनली गाइज हामीले चाहिँ धान काटिसकेको छौँ। सबैजनाले हेर्नु होला, धान काट्यो। अब एक दुई दिन पछाडि चाहिँ हामीले धान उठाउनु कार्यक्रम छ हाम्रो टेलीबारीमा। हाम्रो भेना चाहिँ हेर्नु तामाङ ड्रेसमा तामाङहरू खसाउने विचार गर्दै हुनुहुन्छ। हाम्रो फुपाजूले पनि इमान्दार साथ धान काटेर आइसक्नु भएको छ।
आमामा भिडियो बनाउनु।
गाइज हामी चाहिँ धान काटेर अब घर जाने तर्फमा रोडतिर निस्किरहेको छ हामी धान काटेर। धान काट्दैछौँ। भेना कताबाट जाने? कताबाट जाने? धान काटिसक्यो गाइस, हामी चाहिँ घरतिर लाग्दैछौँ अब। आउनु होला, हामी चाहिँ धान काटेर घरतिर लाग्दैछौँ। हजुर, हाम्रो वरिपरिको दृश्य धान काटिसकेर घरतिर लागेको। स्कुल जाने टाइम पनि हुँदैछ। नानीहरू भाइहरूको स्कुल पनि जाँदैछ, साइकल गर्दैछ, ट्र्याक्टर पनि हिँड्दैछ बाटोमा। त्यसै मन्द मन्द मुस्कानमा ट्र्याक्टरमा बसेर साइकल तयारी गाडी आउँदैछ। म चाहिँ हाम्रो घर जाने बाटो दृश्यहरू देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो तेलीबारीमा हो। हामी चाहिँ घर पुग्न लागिरहेछौँ। घर बाटो चाहिँ अलिक उतासम्म जानुपर्छ। यो चाहिँ घर निर्माण कार्य गरेको छ। भएन बोकिदिनु त मेरो युट्युब ब्लगलाई। हाई गाइस, म चाहिँ धान काटिसकेर हिँड्दैछु है घरतिर। भेनाले चाहिँ मेरो ब्लग बनाइदिँदै हुनुहुन्छ। अनि आजको अनुभव कस्तो भयो भेना तपाईँलाई धान काटेको?
धान काट्नु भनेको रमाइलो नि, सालीसँग धान काट्दा त साह्रै आनन्द पो हुँदो रहेछ।
कतिको रमाइलो भयो? कृषिमा काम गर्नु चाहिँ तपाईँलाई रमाइलो लाग्छ कि लाग्दैन भेना?
रमाइलो रमाइलो भयङ्कर। माटो हावापानी ढुङ्गासँग खेल्नुपर्छ र मात्रै स्वास्थ्य हुन्छ।
तपाईँलाई विदेश जानु मनपर्छ कि नेपालमा बसेर कृषिमा काम गर्नु मन लाग्छ?
नेपालमै केही गर्नुपर्छ।
ल म तपाईँलाई एक दुईवटा प्रश्न गर्छु नि त, ल हिँड्नु त। तपाईँलाई चाहिँ नि भेना, तपाईँलाई चाहिँ विदेश जानुपर्छ जस्तो लाग्छ कि यतै नेपालमा बसेर केही गर्नुपर्छ।
नेपालमा दिनमा महिनामा लाख रुपियाँ कमाइ हुन्छ नि, अल्छेहरू पो विदेश जाने।
कसैको बाध्यता कसैको रहर हो होइन।
कसैको बाध्यता रहर धेरै।
तर हामी जस्तो जाँगरी मान्छे चाहिँ नि नेपालमा बसेर के गर्नुपर्छ हो।
म यहीँ हुन्छ, मेरो उत्पादन ब्रिगेडतिर लाग्नु पऱ्यो।
मेरो पनि त्यस्तै मान्यता, यहीँ बसेर के गर्नुपर्छ कृषिमा हाम्रो
आयमूलक परम्परागत खेतीले चाहिँ चल्दैन, अलिकति मोडर्न टाइपको आयमूलक प्याटर्न बनाएर काम गर्नु।
हाम्रो अनि त्यही भएर अनि हामी जस्तो के गर्छु भन्ने युवाहरू चाहिँ नेपालमा बस्नुपर्छ होइन। हाम्रो जग्गा जमिनहरू चाहिँ खाली छ है यसरी।
नेपालमा पनि केही गर्छु भनेर हुँदैन, योजना बनाउनु पर्यो, उत्पादनमूलक खेती गर्नु पर्यो, आयमूलक बनाउनु पर्यो।
अनि तपाईँको नाम भनिदिनु न एकचोटि।
मेरो आदि योगी, आदि योगी।
हजुर, आदि योगी। अनि तपाईँको योजनाहरू नेपालमा बसेर के गर्ने सुनाइदिनु।
नेपाल ताप्लेजुङदेखि दार्चुलासम्म चिया खेती लाएर नेपालको स्थायी आयस्रोत बनाउनु।
अनि हाम्रो नेपालको जस्तै विदेश धेरै विदेशिँदैछ नि त हाम्रो नेपालको युवा युवतीहरू चाहिँ होइन।
अल्छेहरू विदेश जाने हो, जाँगरिलो र बुद्धि भएको मान्छेहरूले यिनीहरू करोडौँ कमाइराखेको छ।
अनि के भन्नुहुन्छ, नजानु यिनीहरू केही गर्नुपर्छ, जाँगर
अब जानु त जाऊ, गएर ज्ञान सृष्टि छ, उत्पादनमूलक कामहरूमा लाग्नु पर्यो।
लाग्नुपर्छ। अनि नेपालमा फर्केर आएर चाहिँ
सुतेर खाएर बस्ने होइन।
विदेशमा सिकेको सिपलाई चाहिँ नेपालमा प्रयोग गरौँ।
अब इजरायलमा माटै थिएन, माटो ल्याएर संसारले सब्जी बेच्दैछ, यहाँ हावापानी माटो यत्रो छ, सब्जी खेती कसैको
छैन, किनेर खानुपर्छ 70-80 रुपियाँ केजी आलु।
दुई झ्याङ टमाटर र एक झ्याङ खोर्सानी प्याज सानो अलिकति एक लाइन रोपेर कृषि भनिँदैन।
अनि अरू के अप्सन अब
अप्सनै अप्सन छ पर्याप्त, नगरेर मात्रै दुःख पाएको छैन नि त नेपालीले खासमा।
पर्याप्त है। हामीले के सिक्नु पर्यो अब? अप्सनहरू धेरै छ, तर कसरी गर्ने कुन गर्ने भन्ने चाहिँ
नलेज चाहियो, नलेज चाहियो। परम्परागत खेतीपातीले हुँदैन, नलेज लाउनु पर्यो पर्याप्त।
यस्तो हाम्रो भदैनी चाहिँ अब स्कुलतिर लाग्दैछ, मेरो भदैनी नोमा। फाइनली गाइज हामी चाहिँ अब भेनासँगको कुरा चाहिँ म यति नै टुङ्गेर अब चाहिँ म घरतिर आइपुगिसकेको छु धान काटेर। कृषि प्रधान देशमा होइन, जमिनलाई खाली नराख्नु, कृषिमा लगानी गरौँ, श्रम गरौँ, आफ्नो खाना आफै उत्पादन गरौँ भन्ने सोच भएको मान्छे हो म चाहिँ। त्यही भएर सो गाइज फाइनली अब चाहिँ हामी घरभित्र पसिसकेको छौँ। अब मेरो भ्लगलाई चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। मेरो छोरी र मेरो मामु चाहिँ यहाँनिर बोजू नातिनी खेल्दै हुनुहुन्छ यहाँनिर। यता हाम्रो तुम्मा पनि हुनुहुन्छ।
खेलिरहेको।
हाम्रो घरभित्र प्रवेश गरिसकेको छौँ धान काटेर। अनि यहाँ किचनभित्र चाहिँ एकजना सब्जी तरकारी बनाउनुमा रेडी। फाइनली हामी चाहिँ धान काटेर आइसकेको छौँ। के हो सब्जी त मासु बनाउनु पर्ने हो, तर सागको रहेछ, तोरीको रहेछ। ठिकै छ, र पनि स्वास्थ्यको लागि मासुभन्दा धेरै के खानु रे, सब्जी खानु रे। अब चाहिँ हामी मेरो भिडियोलाई चाहिँ स्टप गरिसकेको छु। ए मेरो के आइसकेछ, मेरो चाबी।